62-63 सालको हिसाबमा अहिलेको हिसाबमा म लगभग लगभग अहिले 27 वर्षको उमेर होला, 26 या 27 वर्ष। र म ललितपुर जिल्ला नेपाल विद्यार्थी सङ्घको अध्यक्ष थिएँ। र त्यति बेलाको आन्दोलनमा जुन किसिमको आन्दोलनमा हामी जुन किसिमको साथीभाइ जमघट लाग्दाखेरि हामीलाई पुलिस प्रशासन र हामीले पाटन ढोका र पाटन क्याम्पसको हिसाबमा र पुलचोकको हिसाबमा काम गर्दै जाँदा नेविसङ्घको सभापतिलाई पक्रेपछि आन्दोलन मत्थर हुन्छ। त्यो हिसाबमा मलाई हरेक पटक तपाईँको बिहान 4 बजे 5 बजे घरै आएर मलाई त्यति बेला अलिकति स्मरण छ, केशव अधिकारी झ्याउखेलको उहाँ प्रमुख हुनुहुन्थ्यो, उहाँले मलाई घरबाट लिएर जानुहुन्थ्यो। अहिले त उहाँ कहिलेकाहीँ उहाँको म इन्टरभ्यू हेर्छु, अहिले पूर्व हुनुभयो रहेछ एआइजीबाट जस्तो लाग्छ मलाई। र उहाँले धेरै कुराहरू आन्दोलनमा जुन ढङ्गबाट एउटा समग्र रूपमा विद्यार्थी र जुन किसिमको पुलिस प्रशासन बिचमा र हातापाई नहोस्, यस्तो अहिलेको जुन किसिमको यो 24 र 23 र 24को घटना जस्तो त्यो परिस्थिति निर्माण नहुने हिसाबमा उहाँले बिहानै लिएर जानुहुन्थ्यो। र आन्दोलन यो मोमेन्टमा सम्म पुग्यो कि हरेक तपाईँको 7 दलको त्यो पोजिसनमा र मैले पाटन संयुक्त क्याम्पसको नेतृत्व र ललितपुर जिल्लाले पनि मलाई नेपाली काङ्ग्रेसको ललितपुर जिल्लाको सभापतिले मलाई संयोजक युथ परिचालन संयोजकको जिम्मा दिएर र मैले ललितपुरको आन्दोलनलाई उग्र पङ्क्तिमा लगेर र बसात टिसारको आन्दोलनमा हामीले सफल गऱ्यौँ।
जस्तो त्यस बेला त्यो युवाहरूलाई नि हुन्छ नि सङ्गठित गराउन चाहिँ कतिको कठिन हुन्थ्यो, अथवा अहिले जसरी जेनजी पुस्ताहरूको यो कोही तपाईँले अघि भन्दै हुन्थ्यो 23-24को आन्दोलनमा जसरी सङ्गठित भयो विद्यार्थी के अरे युवाहरू, त्यस बेला चाहिँ युवाहरूलाई सङ्गठित गराउन कतिको कठिन थियो अथवा सहज थियो, माध्यम के हुन्थ्यो, कसरी गरिन्थ्यो?
हेर्नुहोस्, अब हामी राजाको विरुद्धको र राजाले जुन टेकओभर गरेपछि जुन बसात टिसारको आन्दोलन भयो, त्यो आन्दोलन बिचमा मान्छेहरूले यतिसम्म गरेको थियो कि अब यो हिजो पञ्चायतकालमा 27 वर्ष भने जस्तै त्यो मुभमेन्ट पनि चलायो र युथ बिचमा चाहिँ युथहरूमा ए अहिले हामी यो उमेरमा गयो भने भोलि 30 वर्ष आयो भने हामी 60 वर्ष 75 वर्ष हुन्छ, यो बिचमा चाहिँ हामीलाई गाह्रो हुनसक्छ भन्ने कुराहरू युथ बिचमा त्यो तङ्गको प्रचार पनि गर्यो। र हामीले युथहरूलाई यसो भन्यो कि हामी यो देशको लागि हो, यो देशको विकासको लागि, जनताको लागि र हामीले क्याम्पसमा जसरी टेबलमा बसेर विद्यार्थीको हकको लागि हामी लड्दै आयौँ र त्यसरी नै जनताको सुख दुःखको लागि पनि हामी लड्नुपर्छ। यो एकतर्फी शासन हामीले मान्ने हुने छैन भन्ने किसिमको साथीभाइले कन्भिन्स गर्दै त्यो ढङ्गबाट साथीभाइले अगाडि बढ्यौँ र हामीले सङ्गठन र लाई भन्दा पनि जनताको हितको लागि काम गर्नुपर्छ भन्दा त्यो बिचमा सङ्गठनमा लागेका युथहरू पनि आयो र कर्मचारीदेखि लिएर त्यो ढङ्गको जनताको दाजुभाइ जुन काम आफ्नो पेसामा लाग्नुभएका उद्योग वाणिज्य सङ्घका जुन ढङ्गको काम गर्ने युथहरू आयो र हामीले ललितपुरमा बढिसक्यो गऱ्यौँ विशाल आमसभा जुन किसिमको त्यो अब मसँग त रेकर्ड छैन होला, सायद यो अहिलेको राज्य जुन ढङ्गबाट त्यहाँ खिचेको या पत्रकारहरूसँग हुनसक्छ। मैले धेरै पटक धेरै ठाउँमा गाबाल भयो र मसाल जुलुस गरेको कुराहरू पाटन क्याम्पसको गेटको छतमा, गाबालको चोकमा या पुलचोकको तपाईँको इन्डिया क्याम्पस अगाडिको तपाईँको त्यो घटना होइन, त्यो बिचमा धेरै होला। तर अहिले तपाईँले जुन 81 मलाई जुन एउटा विद्यार्थी आन्दोलन र बसाटीको आन्दोलन हिसाबले तपाईँले मलाई मसँग त रेकर्डहरू छैन होइन, अब नेविसङ्घ अध्यक्षको रेकर्ड चाहिँ त्यो भएको छ, तर त्यो कुरा सायद त्यहाँ हुनसक्छ।
जस्तो नि हजुर चाहिँ जो आन्दोलनमा सहभागी हुँदाखेरि तपाईँहरूको त्यो के भन्छ त्यो भेला हुने होइन, अनि जमघट हुने, युवाहरू चाहिँ जम्मा भएर लु आज आन्दोलनमा जाने भन्ने त्यो गौडा चाहिँ कहाँ थियो, कहाँ हुन्थ्यो त्यो ठ्याक्कै पोइन्ट चाहिँ कि?
हेर्नुहोस्, अब त्यो यस्तो अवस्था थियो, त्यो गौडा भन्दा पनि के भन्दाखेरि अब म बिहानै अब पुलिसले पक्र्यो, म निस्किनु पाएन। त्यो दिन आन्दोलन अलिकति त्यो हिसाबमा स्मुथली चल्थ्यो र म जुन ढङ्गबाट मलाई पुलिसबाट म बचेर आफ्नो घर नबसेर अर्को घरमा सुतेर जुन म बिहान 4 या 3 बजेदेखि आफ्नो साथीभाइलाई अहिले हामी 11 बजे यहीँ भेटा हुने र 11 पछि म यदि कतै भयो र त्यो भने बेलुका हामी साँझ तपाईँको मसाल जुस निकाल्ने भन्ने कुरा सङ्केतले मैले जो जो जहाँ जहाँ छ त्यो साथीहरूलाई टाइमको हिसाबमा मात्रै भेला भएर हामी कार्यक्रम गर्थ्यौँ। तपाईँले भर्खर भने जस्तै सबै एकजुट भएर बस्ने अवस्था छैन।
त्यति बेला मेरो साथी हाम्रो लाओस राई त्यहाँ सोभी सभापति हुनुहुन्थ्यो, उहाँसँग र मेरो हामी दुईजना दाजुभाइसँगै हिँड्यौँ र आन्दोलनको बेला हरेक चोक गल्लीको हिसाबमा बस्ने अवस्था थिएन र हामी त राज्य विरोधीको हिसाबमा ललितपुरको प्रशासनले कुनै पनि ठाउँमा गोली हान्ने समेत आदेश दियो। यो खबर आइसकेपछि गोली यदि म कदापि मऱ्यो भने यो देशको लागि म शहीद हुन तयार छु, तर एकदलीय शासन चाहिँ हामीले मान्नुहुन्न र हामीले हाम्रो पुर्खाले जुन किसिमबाट यो लड्दै आउनुभएको र अहिले जुन किसिमको उहाँले एकदलीय रूपमा अप्नाउनु भएकोमा हामी विरोध गर्दै यो ढङ्गबाट लाग्नुपर्छ साथीहरू। र म यदि मऱ्यो भने यो देशको लागि मर्न तयार छु भन्ने कुरामा साथीहरूले कन्भिन्स गर्दै अगाडि बढ्दै कार्यक्रम सफल गर्दै लग्यौँ।
होइन, जस्तो केन्द्रको आन्दोलन जुन थियो नि रत्नपार्कमा भेला हुने होइन, त्यहाँसम्म पुग्न चाहिँ तपाईँहरू अग्र मोर्चामा अहिले तपाईँलाई सम्झना छ को को व्यक्तिहरू त्यसरी अग्र मोर्चामा लाएर तपाईँलाई सधैँ साथ दिने त्यस्तो स्मरण छ? अहिले त्यो साथीहरू कहाँ छन्, कस्तो अवस्थामा छन्?
त्यो साथीहरू अब हुनुहुन्छ, अब मेरो अहिले नेवी सङ्घको अध्यक्ष केन्द्र अध्यक्ष हुनुहुन्छ केशव सिंह, उहाँ डडेलधुरा हुनुहुन्छ, उहाँ केन्द्र अध्यक्ष हुनुहुन्छ, उहाँको पनि मलाई एकदमै सपोर्ट भयो। अहिले हाल तपाईँको यो अहिले हुनुहुन्छ यो पूर्व मुख्यमन्त्री केदार कार्की, अनि मसँगै अब जिल्लाको हिसाबमा पनि अब क्याम्पसको सोही सभापति हिसाबमा लाओस चाहिँ मसँग निरन्तरै यो अग्र मोर्चामा तपाईँको पम्पलेट छाप्दै हामी तास्दै गरेको कुराहरू यो पुरानो मैले सागर पत्रिकामा सायद त्यसमा छापे होला, त्यत्रो भइसक्यो। त्यो पत्रिका पनि अब साथीभाइसँग होला, कोहीसँग मसँग पनि थियो, अब यता अब कता होला। अब दिपक भट्टराई भयो होइन, उत्तम मिश्र लगायतका साथीहरू हाम्रो त्यो सर्कलकोमा उहाँहरू काठमाडौँको, म ललितपुर भएँ, अब सोभी सभापति लाओस पाटन क्याम्पसकै भयो सोभी सभापति, उहाँहरूसँग चाहिँ समय भएर काठमाडौँ जाने यो ढङ्गको गर्ने भन्ने कुरा पनि भयो। र तपाईँलाई म अब एउटा अर्को एउटा मेरो घरमा त्यति बेला नेवी सङ्घको अध्यक्ष र तरुण दलको अध्यक्ष विनोद कायस्थ उहाँहरू नै मेरो घर बस्नुहुन्थ्यो। त्यो भएको हुनाले पनि यो प्रशासनले मलाई यो आन्दोलन ललितपुरमा अरू ठाउँभन्दा चर्क्यो। 2 दिन बिराएर मैले र मेरो नेतृत्वमा मसाल जुलुस निकालेको निकाली गरेँ र निकाले गरेँ।
ए
र याद छ मलाई मिन कृष्ण दाई जो अहिले मान्य हुनुहुन्छ, अस्ति खेल मिन कृष्ण महर्जन, र हामी त्यहाँ झगडा हुँदा त्यहाँको पुलिसको त्यो जुन किसिमले फोकसले मलाई मार्ने हिसाब फोकसले गर्दा त्यो झगडामा हामीले वाको टको र तपाईँको समथिङ के के हामीले पोखरीमा पनि फालेर पिमाल पोखरी
महर्जन, ए के चाहिँ
उहाँहरूको अब मिडियाको हिसाबमा गर्ने कुरामा होइन, सञ्चार क्षेत्र होइन, त्यो हिसाबमा चाहिँ सबै गरेर उहाँहरूको आन्दोलन विशेष मलाई मार्ने योजना नै थियो प्रशासन।
त्यो त्यो सञ्चार सेट हो।
र मिन कृष्ण दाईले समेत मलाई सानो तिमीलाई यो 24 घन्टाभित्र मार्न सक्छ भनेर उहाँले भन्दा पनि दाई यो आन्दोलन मेरो लागि होइन, पुर्खाको हिसाबमा भएको मेरो लागि होइन, यो आन्दोलन अब आउने सन्तको लागि हो। यो अब हामीले जुन ढङ्गबाट गरेर अब आउने हिजो हाम्रो सन्तले यही विरोधमा लड्यो, राजाको विरोधमा, फेरि हामीले यो राजाको विरोध लड्नु भने यो अन्तिम हुनुपर्छ, यो लडाइँ अब हाम्रो अन्तिम हुनुपर्छ र मेरो जे जस्तो अवस्था भए पनि अब आउने पिँढीले यो गर्नु नपरोस्। त्यो भएको हुनाले मेरो ज्यान जान्छ भन्ने कुरामा केही छैन दाइ चिन्ता, म गर्छु। र राज्य र शक्तिको बिचमा एकदलीय शासन हामी कहिले पनि मान्छौँ, प्रजातन्त्रले मान्ने भएको हुनाले, प्रजातन्त्रमा विश्वास गर्ने भएको हुनाले म यसमा दृढ भएर लाग्छु दाइ। यदि मर्नु भयो भने तपाईँहरूले जे जस भयो भने त्यो कुरालाई सम्झिनु भनेर मैले मिक्स दाइले समेत भन्थेँ।
जस्तो तपाईँलाई परिवारबाट चाहिँ त्यसरी आन्दोलनमा सहभागी नहो, जानु हुँदैन, भरे गोली लानु सक्छ भनेर बुवा आमाहरूले त्यसरी सम्झाउनु हुन्थेन?
यो एकदम तपाईँले एकदमै मन खाने कुरा गर्नुभयो। हेर्नुहोस्, यो 46 सालको आन्दोलनमा थाहा छैन के को आन्दोलन हो होइन, we want त्यो बोल्नु मिल्दैन, त्यो एउटा शब्द प्रयोग हुन्थ्यो अब बच्चा बेलामा होइन, we want त्यो समथिङ एउटा शब्द अब यहाँ अलिकति मिडियामा बोल्नु मिल्दैन, त्यो बुझ्नेले बुझिसक्यो। दोस्रो पम्फा देवी मुर्दाबाद, त्यो थाहा छैन त्यति बेला लगभग 12-11 वर्ष समथिङ होला, म 27 वर्ष हिसाबमा। अनि मेरो बुवाहरू सबै तपाईँको मेरै घर अगाडि तपाईँको टायर बालेर रातभरि बस्नुहुन्थ्यो। मलाई त्यो मलाई के भएर अनि त्यसपछि टायर सकेपछि के भने साझा यातायात जुन पुल्चोकमा छ त्यो टायर एउटा गुराउनलाई पनि अलिक गाह्रै थियो मलाई, तर टायर चाहिँ दिनभरि टायर त्यहाँबाट ल्याउने पुरानो टायर र त्यो हाम्रो घर अगाडि राख्थ्यौँ। रातभरि बुवा आफ्नो साथीहरू सबै बस्थ्यो। अनि मैले बुवालाई सोध्थेँ, हाम्रो नेवार भाषाबाट बाटो छाप मिचा काट्नु सुजु उठ हो त्यो राजा एकदम अचिया त राजा यो उहाँ प्रजातन्त्र सिएको ज्या त्यो प्रजातन्त्र यो वेमा हो चाहिँ यहाँ नानु म बुझ्दिनँ त्यो बुवालाई सोधेँ। अनि जुन दिनभरि नारा लाएर हुन्थ्यो, अनि कोही मान्छे नयाँ मान्छे आयो भने घन्टी बजाउँथ्यो। त्यस्तो काममा चाहिँ ए म घन्टी कथा गौँस कथा भन्थ्यो। त्यो घन्टी त्यो हाम्रो त्यहाँ चण्डेश्वरी मन्दिर हुन्थ्यो छ, त्यहाँ घन्टी बजाउँथ्यो। अब मान्छेहरू सबै निस्किन्थ्यो, को मान्छे आएको त्यसलाई समातेर को हो कहाँ के भन्ने सबै कुरा आउँछ। होइन यस्तो भयो भने हो भोलि मन्दले भन्ने शब्द मैले त्यति बेला नै याद भयो।
ए
त्यो मन्दले भनेको पुलिसलाई भन्ने या के भन्ने कुरा मलाई अहिले पनि खासै त्यो कुरालाई मन्दले शब्द प्रयोग गर्छ मान्छेहरूले। तर त्यति बेलाको मैले बुझेको चाहिँ यो राज्यले यो आन्दोलन तुहाउनलाई जुन ढङ्गबाट दमनको हिसाबमा सूचनाको हिसाबमा त्यसलाई कसरी गर्न सक्छ भन्नेलाई मन्दले भन्छ जस्तो लाग्छ मलाई। अरू त खासै त्यसको परिभाषा 40 सालको हो।
46 सालको
त्योबाट चाहिँ प्रभावित भएँ। जब अब क्याम्पस गएँ अनि त्यतिकै आफ्नो हिसाबमा त्यो थाहा छैन मलाई नेवी सङ्घको र अखिलको झन्डा भन्ने पनि थाहा छैन होइन। त्यति बेला साथीभाइ सब त्यही सँगसँगै संलग्न भयो। मेरो अहिले साथी हुनुहुन्छ एउटा सुरेश पनेरो भन्ने साथी, पनेरो सुवेश पनेरो भन्ने झापाको अहिले पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ, मेरो मिल्ने साथी हो।
सुरेश,
प्रसङ्गवश त्यहाँ भेट भयो। त्यो सँगसँगै हाम्रो उमेश पौडेल अहिले तपाईँको सुर्खेतको मेयर हुनुहुन्छ। यही साथीहरू भेट हुँदा त्यही सिलसिलामा नेवी सङ्घ हुँदै हामी लाग्यौँ। त्यहाँबाट आफ्नो हिसाबमा क्याम्पसमा हुँदै इकाइ सभापति हुँदै सहसचिव जित्दै 55 सालमा त म स्वर्गीयमा जितिसकेँ।
जस्तो तपाईँलाई त्यो लोकतान्त्रिक आन्दोलनमा सहभागी हुँदाखेरि जुन घरैबाट प्रहरी आउने होइन लिएर जाने गर्दाखेरि चाहिँ बुवाहरू अलिकति त्रसित हुनुहुन्थेन? आमाले अलिकति होइन नकिन गइरहेको छ आन्दोलन भनेर?
होइन, त्यति बेला यो जुन घरमा आएर मलाई लिएर जाँदा मेरो घरमा म नभएको टाइममा चाहिँ आर्मीहरूले नै चेक गरेर तपाईँ दरासरा गरेर के के गरेर जानुभयो होइन। म त सामान्य परिवारको मान्छे, सामान्य भने पनि अब खेत भएको धान चामल खानलाई चाहिँ टेन्सन नभएको, पुँजीमा चाहिँ अब सम्पत्ति चाहिँ क्यासमा नभएको होइन। अब बाल अलिअलि आउँथ्यो, त्यसरी खाइरहेको मान्छे हो। अब बुवाले चाहिँ प्रश्न रूपमा त्यहाँ भन्दा तिम्रो छोरा, मेरो छोरालाई मार्न सके मार, मलाई थाहा पनि छैन कुन बेला आउँछ कुन बेला कोठा यही हो भनेर देखाइदिएँ, त्यहाँ तपाईँको तलास गऱ्यो भन्ने कुरासम्म मात्र आयो। तपाईँको छोरा मर्छ है, राम्रोसँग सम्हालेर गरेर राम्रो गरिरहेको छैन, यसले मसाल जुस निकालेको छ, यसले हामीलाई प्रेसर आइरहेको छ यहाँ बाबु, यस्तो कुरा त मलाई थाहा छैन, मार्न सके मेरो छोरा मार, मेरो छोरा मैले देशकै लागि प्रष्ट रूपमा म हिजो पनि त्यही गरेको र मेरो छोरा पनि देशकै लागि तिमीहरूले यसरी नै मार्ने हो भने मार, मलाई यसमा केही गुनासो छैन, छोराको कोठा यही हो, कुन बेला आउँछ ऊ मन लाग्यो बेला आउँछ, मन लाग्यो बेला आउँदैन भनाइ तोडफोड गरेर त्यतिकै जानुभयो भन्ने कुरा चाहिँ बुवाले मलाई भन्नुभयो।
ए ए
अब पुलिसले समात्दा त अब सानो ज्यान माया के भोलि भन्ने, प्रजातन्त्र दिनुहोस् मलाई मार्नुहोस्, एउटा प्रजातन्त्र लेखेर दिनुहोस् मलाई मार्नुहोस् भन्ने कुरा समेत मैले बोलेको छु प्रश्न। त्यो भयो हुनाले
तपाईँलाई त्यो आन्दोलनमा सहभागी हुँदाखेरि एकदमै धेरै जोखिम मोलेको होइन, प्रहरीसँग हुन्छ त्यो मुठभेडको क्रममा तपाईँलाई आफूलाई अलिकति अब असुरक्षित छु जस्तो महसुस भएको कुनै त्यस्तो क्षणहरू सम्झना छ?
त्यो एकदम राम्रोसँग मलाई सम्झ छ। मैले वास्तव भने यो हाम्रो ललितपुरको चोक चोकमा जब बन्द गर्ने कुरा भयो, पार्टीको नेतृत्व सँगसँगै जोड्दै गर्दाखेरि मलाई सातबाट पर्यो, कसैलाई तपाईँको एकान्त कुना, कसैलाई कुकुन्डल, कसैलाई तपाईँको लङघेल, जुन किसिमको सबै कुराहरू। म सातद्वारको मोर्चामा हिँड्दै गर्दाखेरि त्यहाँ डोडो भिडन्त ठुलै भयो, यति भिडन्त भयो कि तपाईँको त्यो अब सरकारी कार्यालय जुन त्यहाँ कृषि अनुसन्धान कार्यालय छ त्यो जुन तोडफोड हो, मैले यो गर्नुहुन्न भन्दा भन्दा पनि त्यहाँ तोडफोड भयो, प्रसङ्गवश जुन तोडफोड हो। तर त्यति बेलाको जुन घटनाले पुलिसको दमन र मान्छे कति अब त्यहाँ त्यो अहिलेसम्म पनि साथीभाइहरू त्यो घाउ र त्यो तपाईँको बुटले हानेको दुखेको भएको छैन। मेरो त यो घुँडामा अब एकदमै म त त्यो तियरका खाने त्यो हुलमुलमा कुट्दाखेरि त्यहाँ बेहोसै भएँ। त्यसपछि मैले त्यहीँ सँगैकोमा एउटा औषध पसलमा लग्यो, त्यहाँ 3 घन्टा जति बसेर म आएँ र सँगै गएको साथीहरू पाटन हस्पिटल गयो। हामीलाई त्योसँग मरेको जमाना हामीले जे जस्तो भए पनि जुन ढङ्गबाट एउटा देशमा एउटा झगडा झै झगडा भन्दा पनि राम्रोसँग अगाडि बढाउँ भन्ने कुराको नेतको मात्रै हो। मैले अहिलेसम्म आजको दिनसम्म कसैलाई मर्का पर्ने या देशलाई घाटा हुने या कुनै पनि सर्कलमा घाटा हुने अहिलेसम्म जीवनमा भोलि पनि हुन्न र आजसम्म पनि गएको छैन। अब त्यो मोर्चामा चाहिँ मलाई तपाईँले भर्खर भनेको चाहिँ त्यो मरेरै बाँचे हो त्यो।
त्यस्तो तपाईँसँगै हिँडेको साथीहरू तपाईँकै अगाडि ढलेको होइन, तपाईँकै अगाडि चाहिँ
होइन, अब गोली लाएर ढल्ने भन्नेसम्म चाहिँ त्यो भएन। मेन चाहिँ तपाईँ टियर ग्यास हान्ने र कुट्ने र लखेट्ने काममा चाहिँ साथीभाइ घाइते भयो। त्यसले जे जसो भए पनि जीवन यो 23 र 24 गते जस्तो ज्यान अर्पणै गर्नुपर्ने परिस्थिति थिएन। तर ललितपुरलाई त्यो अवस्था पनि जुन 46 सालमा मलाई थाहा छैन, त्यो बेलाको जुन घटनाहरू सुनेको छु र हेरेको मात्रै। अब मङ्गल बजारमा त्यो पुलिस चौकी बाल्दाखेरि त्यो कालो त्यहाँ तपाईँको मैदानभरि भएको त्यो कुरा याद छ होइन। अब पुलिसहरूलाई ए भनेर लखेटेको उताबाट जम्मा गरेर एउटा गाडीमा पठाएको पनि मलाई याद छ होइन। अनि यताको गाबालदेखि तपाईँको नटोल जाँदाखेरि तपाईँको पम्फादेवी मुर्दाबाद भनेर हिँड्दै गर्दाखेरि डाङडुङ गोली चल्दा तपाईँको यता छाबालको बाटो हुने भएको पनि याद छ। तर तपाईँले भर्खर भन्दा चाहिँ मेरै अगाडि यो घटना भएको चाहिँ मसँग स्मरण चाहिँ छैन
ललितपुरबाटै पनि आन्दोलनमा सहभागी भएका केही व्यक्तिहरू शहीद हुनुभएको छ, उहाँको बारेमा तपाईँलाई केही कहाँ कस्तो अवस्थामा शहीद हुनुभयो?
होइन। त्यही अब यो शहीदको हिसाबमा ललितपुरमा अब मैले अघि नै भने तपाईँको सागर सिंह होइन, त्यति बेला लगभग लगभग उहाँ पनि 18-19 वर्षकै 46 सालमा बित्नुभएको मान्छे।
सागर सिंह।
मलाई त्यो घटनासँग त मलाई थाहा छैन, त्यति बेला मलाई के हो भन्ने कुरै थाहा नभएको कुरामा। तर हामीले एउटा जिल्लामा वार्षिक रूपमा उहाँलाई एउटा राम्रो जनताको हिसाबमा र क्याडरको हिसाबमा पनि राम्रो काम गरेको र त्यही ढङ्गको त्यस्तै पोजिसन होला मेरो पनि 62 सालको आन्दोलनमा होइन। एउटा इमान्दार पार्टीले भनेको र जनताको लागि यस्तो गर्नुपर्छ भन्दा त्यो दिमागमा लिएर जाँदै गर्दाखेरि मलाई पनि पटक पटक मार्न खोज्यो, तर म आज बाँचेर तपाईँहरूको अगाडि दुई शब्द बोल्ने तपाईँहरूले मौका दिनुभयो। त्यो बेला मेरो घटना पनि त्यस्तै लाग्छ। त्यो घटना उहाँको जस्तै मेरो घटना पनि हुन सक्थ्यो। मलाई पटक पटक मैले भने मेरो दाइहरूले तिमीलाई 24 घन्टाभित्र मार्न सक्छु, तिमी लुक 2-4 दिन जाऊ भन्दै गर्दाखेरि प्रजातन्त्रको लागि यदि मेरो ज्यान जान्छ भने म तयार छु, म भाग्नेवाला मान्छे होइन। त्यो भएको हुनाले सही काम गरौँ, सही नेतृत्व दिनुपर्छ भन्ने कुरा हो। र म नै भाग्यो भने त मेरो जुन किसिमको मलाई दिएको जिम्मेवारी र मसँग लागेका युथहरू सबै भागिहाल्छ। त्यो भएर आन्दोलन भागेर होइन, आन्दोलन कि कम्युनिस्ट गर्नु पऱ्यो कि आफ्नो बलबुताले नै गर्ने।
तपाईँलाई के लाग्छ अहिले चाहिँ हाम्रो अधिकारका लागि युवाहरू अहिले पनि सडकमा देखिन्छन्? पहिला अब अघि हामीले कुरा गर्दै थियौँ 62 के अरे भदौ 23-24 को घटना, जेनजी पुस्ताहरूको आन्दोलन जसरी भयो होइन, त्यो पनि एउटा लोकतान्त्रिक आन्दोलनकै श्रेय हो। जसरी तपाईँहरू लडेर लोकतन्त्र ल्याउनु भयो, त्यसकै अधिकार प्रयोग गरेर अहिले युवाहरू आन्दोलनमा आएर देशमा यो खालको परिवर्तन देखिया छ। के छ लोकतन्त्र, लोकतान्त्रिक जुन हाम्रो पद्धति छ त्यो नेपालमा सही ट्र्याकमा हिँडेको छ, सही ट्र्याकमा अगाडि बढाएको छ? हाम्रो लोकतान्त्रिक जुन पद्धति छ नि, विधि पद्धति
अब विधिको हिसाबमा, विधानको हिसाबमा या हामीले संविधान मानेको हिसाबमा त हिँडेकै छ, संविधान मान्नु पऱ्यो। र जुन ढङ्गको हामीले जुन ढङ्गबाट यो संविधान बनाउनुको लागि जुन सङ्घर्ष गऱ्यौँ, अहिलेको यो 62 63बाट आज सरकार बन्यो, त्यति बेलाको र अहिलेको बिचमा फरकता हामीले भन्दा पनि जनताले भनिरहेको छ। जनताले नर्मल घाँस बाँस कपासमा समस्या नहोस् भन्ने कुराको एउटा एजेन्डा हो। त्यो एजेन्डामा जुन किसिमको जनताले दिन्छ, अब इन्डियाको र आजको हिसाबमा दैनिक देखाइरहेको छ। सरकार अहिले बनेको लगभग 12-15 दिन भयो, हामी प्रस्तुत 3 महिना नखराउने या यो एउटा सिस्टममा प्रजातन्त्र भन्ने कुरा पनि, तर के भन्दाखेरि नर्मली हाम्रो नेपाली गाडीहरू इन्डिया गएर पेट्रोल भरिरहेको छ, त्यहाँ कति फरक छ भन्ने कुरा त दैनिक न्युजमा आइरहेको छ। साँच्चै यो प्रधानमन्त्रीज्यूले उहाँले नसुने हो कि नजाने हो कि या भित्रको जति पनि मिलाउनु पर्ने अहिले नै हो भन्ने कुराको सङ्केत त गर्यो नि। हामीले पनि इन्डियाबाट किन्ने, त्यही पेट्रोल इन्डियालाई किन्दा हाम्रोभन्दा सस्तो हुने हो, अनि त्यही पेट्रोल नेपाल आउँदा महँगो हुन्छ भन्ने कुरा त नर्मल तपाईँहरूले हरेक कुराले बुझ्ने कुरामा पनि यो प्रधानमन्त्रीज्यूले किन वास्ता गर्नुभयो त्यो सरकारलाई र सरकारले जुन किसिमको सहयोग गर्नुभएको कुरामा थाहा हुन्छ। र अब आन्दोलनको कुरा भन्दा पनि यो 62 63को आन्दोलन र 23 र 24 गतेको आन्दोलन अलिक फरक छ।
जस्तो
हामीले 62-63 आन्दोलनमा तपाईँको व्यक्तिगत अधिकार र तपाईँको व्यक्तिगत स्वतन्त्रको लागि हामी लड्यौँ। एकदलीय शासन भन्दाखेरि बहुदलीय शासनमा जानुपर्छ भन्ने कुरामा लड्यौँ। तपाईँले ए भन्दै गर्दा के छ भन्ने दोहोरो संवादको लागि हामीले काम गरेका। त्यो बिचको चाहिँ 62-63 आन्दोलन त गर्ने क्षमता आयो। उहाँले प्रष्ट रूपमा मिडियामा उहाँले जुन आएको जेनजी भाइहरू आज उहाँहरू कहाँ गयो र कसले गर्यो, कसले पायो र को मर्यो, तिनवटा विषयमा हेर्नुहोस्। गरेको आन्दोलनवाला कता छ, बिचमा टेकहरू गर्ने मान्छे कहाँ छ, मर्ने मान्छे कहाँ छ। त्यो भएको हुनाले हामीले सङ्घर्ष गरेको युथहरूको भविष्यको लागि, युथलाई मार्नलाई होइन, युथले बोल्नको लागि हो, बोली बन्दको लागि होइन। त्यो भएको हुनाले जुन ढङ्गको उहाँले तिनवटामा भ्रष्टाचार भयो र हाम्रो जीवन र देशको लागि खराब भयो भनेर निर्मूल गर्नुपर्छ भनेर आएको होइन। उहाँहरू मिडियामा बोल्न पाउनुपर्छ, सञ्चार माध्यम खोल्नुहोस् भन्ने कुरा होइन। सात दलको आन्दोलन र हाम्रो जुन 62-63 आन्दोलनमा अहिलेको परिस्थिति जस्तो दमन भएको छ र यो मिडियालाई आज जुन ढङ्गबाट बाहिर निकाल्ने जुन लखिने काम भइरहेछ त्यसको लागि हो कि हामीले लडेको। भोलि म बनाउला नबनाउला मलाई थाहा छैन, तर नेपाल जे होस्, नेपालको जनता जे होस् र नेपालमा बस्ने नागरिकले दुःख नपाउँ भन्नेको लागि सङ्घर्ष गरेको। मैले कति गरेँ, कति गर्न सकेँ होला, त्यो भोलि आम साथीहरूले, आम जनताले मूल्याङ्कन गर्ने विषय हो। आज हामी पछाडि पऱ्यौँ, पार्टीको नीति पनि अलिकति फरक कारणले आफै खाउँ आफै लाउँ भन्दा पनि जनताको सुविधाको लागि नहेरेको हुनाले आज नेपाली काङ्ग्रेसको पोजिसन पनि यो ठाउँमा आयो। एउटा व्यक्तिको निर्णय र यो बाउ खराब भयो भने छोरा पनि खराब हुन्छ भन्ने कुरा होइन, बाउले खराब गरेको कामले छोराले भोग्नुपर्छ भन्ने कुरा इतिहासै छ। र बाउ बिग्रेर छोराको के हुन्न, तर बाउले बिगारेर छोरालाई पनि आरोप लाग्छ भन्ने कुराको बिचमा यो सङ्केत भयो। हामी जस्तो मान्छेहरू ललितपुरमा राम्रो मान्छेहरू, राम्रो पोजिसन काम गरेको मान्छे छ, तर टिकट दिने बेला दुई चार पैसाको कारणले आज सत्ता बिचको भन्दा पनि पोजिसन काङ्ग्रेसको कुन ठाउँमा आयो। अहिले हाम्रो पार्टी सभापति गगन कुमार थापाले भने उहाँको अनुहार लिएर जान सकिँदैन भन्ने कारण किन? त्यो परिस्थितिको हामीले काम गरे हो त? हामीले शेरबहादुर देउवाको लागि काम गरे हो त? लोकतन्त्रको लागि काम गरे हो नि। लोकतन्त्रमा यो प्रजातन्त्र बिचको कुरामा सबै दलहरू आफ्नो आफ्नो ठाउँमा आफ्नो एजेन्डा लिएर जनताको बिचमा गएर जो जनताले एजेन्डा दिन्छ त्यो एजेन्डा मन पराएर भोट हाल्ने हो। त्यही हो प्रजातन्त्र भनेको मैले बुझेको। धेरै व्याख्या गरेर जुन विज्ञानको हिसाबमा व्याख्या गरेर काम छैन, जनतालाई सुविधा भएपछि भोट हाल्ने हो।
जस्तो अहिले जसरी पुराना भनिएका पार्टीहरूको अवस्था अहिले जुन किसिमको मतदाताहरूले एक खालको मत दिएर जुन अवस्थामा पुर्याइदिएका छन्, त्यो चाहिँ यो लोकतान्त्रिक हाम्रो जुन पद्धति विधि पद्धति नमानेकै कारण हो भन्ने तपाईँको बुझाइ हो।
यस्तो अब नमान्ने भन्ने कुरा त अब जनताले भोट हालेपछि निर्वाचन आयोगले तपाईँको गरेपछि जनताले भोट हालेपछि जितेकोमा त त्यो नमान्ने भन्ने कुरा होइन। तर इतिहासमा एउटा व्यक्तिले 50,000 मत अन्तरले जित्छ भन्ने कुराको त्यो 2046 सालदेखि आजसम्मको कुरामा इतिहासै तोडिरहेको छ। भने यो बिचको कुरामा पनि संयम भएर सूक्ष्म भएर हेर्ने अवस्था पनि छ। के हो त नेपालमा यतिको फरक भएर जित्ने अवस्था कसरी आयो त? के कामै नगरे हो त पुरानो दलले? के पुरानो दलले मान्छे मात्रै मारेर हो कि तपाईँको चेलीबेटीलाई मात्रै लखेट्ने काम गरे हो त? यो दललाई विदेश मात्रै पठाउने काम गरे हो त? के नेपालको लागि नेपालमा बसेर के तपाईँको राम्रो कामहरू त्यत्रो गरेको छ? तर पनि यो ढङ्गको भोट त कसरी कुन ढङ्गबाट अब विश्वास नगरौँ, दिएकै छ, मानेकै छु, मान्नै पर्छ प्रजातन्त्र, त्यसकै लागि लड्यो भन्ने छु होइन। तर एउटा व्यक्ति अरू पुरानो दलसँग लड्दा 50,000 अन्तर भनेको त त्यो फेरि अचम्मको कुरा भइरहेछ। त्यो हुनाले यसमा मलाई यो भन्दा पनि हाम्रो पुरानो दलको जुन नेतृत्वमा जुन उहाँहरूले जुन 23-24 जेनजीमा जुन किसिमको माग गरेको छ, त्यो मागको बिचमा अहिले यो निर्णयलाई मान्नुपर्छ भन्ने कुराको मात्रै हो। र यसलाई अब मैले अस्ति पनि एउटा साथीभाइसँग मिटिङमा बोलेँ, अब प्रजातन्त्र आयो, सबै कुरा आयो, नयाँ सरकार बन्यो, सब नयाँ दल आयो होइन, के हाम्रो दलले कामै गर्न नसकेका हो त? यो बिचमा बहस गर्नु पऱ्यो र जनताको बिचमा हामी जानु छ। हामीले हिजो गरेका कामहरू नबनाए हो कि, या हामीले हिजो काम गरेका कामहरूमा केही अङ्कुश जस्तो बाँकी भयो हो कि, या प्रजातन्त्र जुन के संविधान दिँदै गर्दाखेरि संविधान बन्दै गर्दाखेरि त्यो समस्या आयो कि, त्यो बिचमा अब अध्ययन गर्नु जानु छ र अध्ययन गरेर जनताको बिचमा जानु जरुरी छ। जनता नै देश हो, देश नै जनता हो। त्यो हुनाले साथीभाइ यसमा लाग्नुपर्छ। यो निराश बन्ने कुरा छैन, अगाडि बढ्नुपर्छ भन्ने कुरामा साथीभाइलाई अलिकति त्यो कुरा पनि भन्नु।
तर नेपालमा तपाईँलाई कस्तो लाग्छ होइन, नेपालको जुन लोकतान्त्रिक जुन विधि, जुन पद्धति, नेपालमा भइरहेको जुन गतिविधिहरू छन् त्यसमा चाहिँ बाह्य शक्तिहरूको धेरै प्रभाव, पश्चिमाहरूको चाहिँ पश्चिमाहरू जसरी लोकतन्त्रको अभ्यास भइरहेको छ ठ्याक्कै त्यही खालको कपी चाहिँ नेपालमा भइरहेको छ पनि भन्छन् कि मान्छेहरूले बाहिर भन्दाखेरि। तर तपाईँले लडेको लोकतन्त्र, तपाईँले भने जस्तै लोकतन्त्र नेपालमा हामीले अभ्यास गरिरहेछौँ।
अब यस्तो, अब यो कुरामा अलिकति अब म त्यो बारेको विज्ञ त होइन, मैले प्रजातन्त्रको लागि लडेर जुन लोकतन्त्रको लागि लडेँ, मेरो आफ्नो जुन किसिमको बलबुता र मेरो बुवाले जुन सोचेअनुसारको जुन काम मैले गरेँ त्यो पक्कै भयो भन्ने कुरामा अलिकति म पनि अलमलमै छु। अब यो कमजोर भयो भने विदेशीलाई आरोप लगाउने काम पनि मलाई ठिक होला जस्तो लाग्दैन। यो जहिले पनि अब ग्रान्ड डिजाइनको रूपमा गिरिजाबाबुले बोल्नुहुन्थ्यो होइन, या के हो त्यो अहिलेसम्म मैले पनि बुझेको छैन होइन। समय परिस्थितिले सत्ता समीकरण बिचमा प्रजातन्त्र आयो, फेरि एकदलीय आयो, फेरि प्रजातन्त्र आयो होइन, फेरि अहिले जुन ढङ्गको एउटा निरङ्कुशता त नभनौँ, एउटा कर्मचारीको हातमा, पूर्व न्यायाधीशको हातमा गएर फेरि चुनाव गर्नुपर्ने दिन आयो। भनेपछि यो प्रजातन्त्रको हिसाबमा त तपाईँको लोकतान्त्रिक हिसाबमा त यो अहिले नेपालको अवस्था देखेको छैन होइन। त्यहाँ कति कुन ठाउँमा छ भन्ने कुरा त त्यो बिचमा छर्लङ्गै छ होइन। कर्मचारीको जुन किसिमको कुरा हिजो मात्र मैले पूर्व प्रदेशको एउटा खेलकुदको लागि ललितपुरको बजेट विनियोजन मन्त्री परिषदले गर्दा पनि कर्मचारीले रोक्यो भनेपछि यो कमजोरी कसको त? चलाउने मान्छेकै चल्ने मान्छेको? चलाउने मान्छेले चलाउनु खोज्दा चल्ने मान्छे चल्दैन। जो अधिकार छ, जो संविधानले दिएको अधिकार छ होइन, मन्त्री परिषदको निर्णय भनेको त कर्मचारीले मान्नुपर्ने हो नि, तर किन मानिरहेको छैन? अब उसलाई अधिकार जुन किसिमको अब कारवाही गर्ने अधिकार कोसँग छ? हेर्नुहोस्, यही हो लोकतन्त्र जस्तो लाग्छ मलाई होइन। जुन ढङ्गबाट हामीले सोचेको लोकतन्त्र होइन नि। उहाँहरूले तपाईँहरू आफ्नो लोकतन्त्र के त हामी त लोकसेवा पास गरेर आएको भन्ने किसिमको कुरामा उहाँ पनि जिद्दी भयो। तपाईँहरू एकैचोटि ए कहिले चप्पल लगाएको भनेको छ, कहिले के पो लगाएको भने तपाईँ आएर हामी पढे लेखेका मान्छेहरू तपाईँले हामीलाई आदेश दिने भन्ने कुराको यो बिचमा मनमुटाव भयो कि होइन, यो कुरा पनि व्याख्या गर्न सकेन हामीले। यो बिचमा पनि महत्त्वपूर्ण विषयमा यसलाई समझदारी रूपमा नेपाल बनाउन लाग्नु पऱ्यो। अब ढिलो गर्नु भएन। हामीले लड्यो, बुवाले लड्यो, मैले लड्यो, अब छोराले पनि लड्ने परिस्थिति छ। अब त वर्ल्डमा आफ्नो नेपालको पहिचान देखाउने टाइममा लडेर आफ्नो जीवन बर्बाद नगर्नु भन्ने कुरा त मेरो पक्ष छ। अब
अन्तिममा तपाईँलाई नि मलाई अन्तिममा सोध्न मन लाग्छ लोकतन्त्रकै विषयमा चाहिँ अहिलेको जुन गभर्मेन्ट बनाएको छ, सरकार बनाएको छ, यसले चाहिँ लोकतन्त्रलाई सही तरिकाले यसलाई चाहिँ पालना गरिरहेछ जस्तो तपाईँलाई लाग्छ? के सुझाव दिन चाहनुहुन्छ भर्खरको यो नयाँ सरकारलाई?
लोकतन्त्र हिसाबमा अहिलेको सरकार अब चुनावबाट आएको हुनाले हामी चुनावलाई विश्वास गर्छौँ, त्यो कुरामा दुई मतै छैन। र जनताले चुनेर जिताएर ल्याइसकेपछि त्यो हामी लडेकै त्यसको लागि, त्यो कुरामा हामीलाई आपत्ति छैन। तर यो सरकारले जुन ढङ्गबाट गतिमा प्रजातन्त्र बचाउँछ कि भन्ने कुरामा मलाई शङ्का छ। बोल्ने कम काम गर्ने ज्यादा भन्ने कुराको उहाँहरूको जुन ढङ्गबाट बोलिरहेको छ होइन, जुन जुन किसिमको जुन हामीले जस्तो 62 सालको आन्दोलनमा म 27 वर्षको उमेरमा त्यो ढङ्गको अनुभव छैन होइन। अब जुन किसिमको अहिले सम्पत्तिको जुन किसिमको आएको हो, हाम्रो नेपाली जनता सबै धनी हुनुपर्छ भनेर नै बीपी कोइरालाले भन्नुभयो। सरकार म जस्तै पोजिसनमा म जनता ल्याउनु खोज्दैको र मलाई 3 वर्ष 15 वर्ष चाहिन्छ भन्दै गर्दाखेरि बीपीले जेल जानुपर्ने अवस्था होइन। उहाँहरूले जुन ढङ्गबाट अहिले सम्पत्ति जुन देखाएर जुन गर्नुभयो, हरेक देशको पोजिसन र हरेक देशको नागरिकको त्यो हुन हाम्रो पनि कल्पना हो, सपना हो। र उहाँहरूले पनि जुन ढङ्गबाट गरेको कुरामा उहाँहरू जस्तै हामी जस्तो जनताको छोराछोरीलाई पनि त्यो पोजिसनसम्म पुर्याउने कामहरू गर्नु पर्यो। र कालो चस्मा जुन ढङ्गबाट उहाँलाई कति राम्रो देख्छ, देशलाई पनि यो कालो कपडा हटाएर एउटा हरियालीमा उन्मत गर्न उहाँको दायित्व हो। अब उहाँले कति सक्छ कति सक्दैन भन्ने कुरा हामीले बाँकी चाहिँ अघि नै मैले कुरा उठाउँदा 3 महिनासम्म 100 दिनको पिरियडसम्म हामीले राज्यले गर्ने कुरामा या जाओस् भन्ने कुरा हो। तर यो लोकतन्त्रमा जुन ढङ्गको मलाई लाग्दैन, कहिलेकाहीँ बाटोमा जाँदै गर्दाखेरि पैसा पाउँदा या भेट्दाखेरि स्वाट्ट खोल्टीमा हालेर हिँडिहाल्छ, तर कसको के गर्यो भन्ने कुरा दुःख गरेको मान्छेले थाहा हुन्छ त्यो पैसाको महत्त्व। भेटेको मान्छेले के भन्दा पायो खाइदिइहालौँ भन्ने कुरामा सकाइन्छ। काम गरेर बिहानदेखि बेलुकासम्म काम गरेर त्यो आफूले थापेर ल्याएको भए त्यो पैसाको महत्त्व हुन्थ्यो र भोलिलाई नुन चामल के किन्ने भन्ने पैसा होला जस्तो लाग्थ्यो। तर यो सरकारले त्यसो लाग्दैन।